सिमा विवादमा नयाँ ट्वीस्ट, लिपुलेक विवादकाबीच रवि लामिछाने दिल्ली जाँदै मोदीसँग वान टु वान वार्ता गर्ने, चिसिएको सम्बन्धमा न्यानोपन आउला। भारतले लिपुलेखमाथि बल मिच्याइ गरेपछि प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण स्थगित भएको छ। यसैबीच नेपाल र भारतको सीमा विवादमा नयाँ ट्वीस्ट आएको छ। सत्तारूढ दल रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जाने तय भएको हो। बालेनको नेतृत्वमा रासोपाले सरकार बनाएपछि भारत भ्रमण गर्ने लामिछाने पहिलो नेता हुनेछन्। भारतको विदेश मन्त्रालयको निमन्त्रणामा एक दिने भ्रमणका लागि जेठ 16 गते रवि दिल्ली प्रस्थान गर्नेछन्। भ्रमणको क्रममा रविले भारतीय विदेश मन्त्री एस जयशङ्कर र अन्य मन्त्रीहरू, विदेश सचिव विक्रम मिस्री सहित उच्च अधिकारीहरूसँग भेटवार्ता गर्नेछन्। त्यस्तै मोदीसँग पनि रवि लामिछानेले वान टु वान वार्ता गर्न चाहेका छन्। विशेष गरी लिपुलेखबारे नेपालको अडान रविले मोदीसँग राख्न चाहेका हुन्। वैशाख 17 गते भारतले चीनसँगको समन्वयमा कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने घोषणा गर्यो। दुईवटा मार्गबाट भारतीय तीर्थयात्रीहरूको कैलाश मानसरोवर यात्रा गर्ने भारतले जनाएको छ। दुईवटा मार्गमध्ये एउटा नेपाली भूभाग लिपुलेख भएर जान्छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतका महाकाली पूर्वका भूभाग सन् 1916को सुगौली सन्धिदेखि नै नेपालको अभिन्न भूभाग रहेको उल्लेख गर्दै भारत र चीनलाई उक्त भूभागमा सडक निर्माण, तीर्थयात्रा र सीमा व्यापार जस्ता गतिविधि नगर्न आग्रह गर्दै सरकारले कूटनीतिक नोट पठाएको थियो। तर भारतले नेपालको दाबीलाई न्यायोचित नभएको र ऐतिहासिक तथ्य एवं प्रमाणका आधारमा नरहेको भन्दै अस्वीकार गरेको छ। भारतसँग सीमा विवाद बढेपछि बालेनको भारत भ्रमण नै अनिश्चित बनेका बेला रविको भ्रमणलाई लिएर अर्थपूर्ण रूपमा हेरिएको छ। रविले खुट्टा दर गरेर लिपुलेखमाथि भारतको दाबीलाई हटाउन सक्लान् या सक्दैनन्, यसबारे चाँडै जानकारी प्राप्त हुनेछ। भारत भ्रमणमा जान लागेका रविलाई तपाईँको सुझाव के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।